आज चाहिँ म यसरी रेडी भएर मन्दिर जाँदैछु। थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। अनि हामी चाहिँ बिहानै जान भनेको थियौँ, अनि त्यही त हो, बुहारी झाडु पोछा यताउता गर्दा गर्दा लेट भयो। अनि उता पनि सर पनि आउनु टाइम लाग्यो। मलाई अभियसली मलाई त लाग्ने नै भयो। हेर गर्ने उफ पसिनाले रुझिसकेँ साथीहरू। सबै त्यस्तो प्रि प्लानिङले केही पनि भएन, हिजो एक्कासी भयो। अनि सो जस्तो थियो जे थियो त्यसमा रेडी भएँ। अनि अब हामी जान्छौँ किनभने एकदम लेट भइसक्यो। स्टे ट्युन, म बाटोमा भ्लग गर्दै जान्छु है त, मिल्यो भने। यताबाट बहिनी ज्वाइँ अनि यताबाट हामी दुईजनाबाट जाने हो। स्कुटीमा जान भनेको बाटो अलिक खराब छ नि त, हिजो जस्तो पहिरो गयो भने सुनेको, त्यही भएर हामी बसमा जान्छौँ होला सायद। हेरौँ कस्तो हुन्छ अनि के सल्लाह हुन्छ। अनि अब चाहिँ म निस्किनु पर्ने हुन्छ।
अनि फाइनल लुक चाहिँ सरको चाहिँ यस्तो रहेको छ, देखाउनु भएन। के अरे नानीहरू चाहिँ उता आइसक्नु भएको छ। नानीहरू आएर म्याजिक दिनुभयो, हामी चाहिँ लेट भयो क्या। अनि हामी चाहिँ तल्लो नारायणपट्टि जाँदैछौँ। तल्लो भइदिए कस्तो हुन्थ्यो होला है?
ए पुरै बन्द गर, बन्द गर।
हँ? कस्तो राम्रो देखेको। हामी चाहिँ म्याजिकमा जाँदैछौँ। बहिनी जाने पछाडि हुनुहुन्छ अनि हामी चाहिँ अगाडि। अनि हामी चाहिँ अब आइपुग्यौँ केबल कारको टिकट लिएर।
बनाएको है।
मिट my के न्युली कपाल, हामी चाहिँ पुरानो कपाल,
माथि न्युली कपाल भन्न
तिमीहरू पनि केही पुराना भएन।
अनि यता चाहिँ न्युली कपाल।
हामी त पुरानो।
तपाईँलाई मैले नमस्ते गरेँ, नमस्ते।
भाग्यमानी भए। त्यहाँ पनि गर्ने रहेछ।
नेपालीहरूलाई चाहिँ अहिले सुख रहन्दा लागिरह, सब इन्डियन मात्रै हुनुहुन्छ लाइनमा पनि, लाइन जतिमा। अनि हामी चाहिँ अब आइयो केबल कारनिर।
ओ कस्तो हल्लिँदो रहेछ।
अब कान्ड्याम हुन्छ नि
ढल्ने थिएन हामी चन्द्रगिरीकोमा त।
चन्द्रगिरी हल्लिन्न।
यो अलि पुरानो होला नि त, धेरै भयो नि त, यो कति वर्षको भयो नि,
कहिले हल्लिन सिर्र गर्थ्यो।
चन्द्रगिरीभन्दा पहिला पऱ्यो
25-26 वर्ष भइसकेको छ। 25 वर्ष लेखेको थियो
बे कान्छीले तपाईँ भने कि दाइले
जहिले तपाईँ भन्दा भन्दै सिक्यो।
फिर्ता ल्याऊ।
होइन दाइको ससुराल जाँदा सधैँ तपाईँ भन्छ।
होइन
होइन दाइको ससुराल जाँदा सधैँ तपाईँ भन्छ।
होइन, ए भन
बेला बेला तपाईँ भन्छ, बेला बेला नसम्झँदा त भन्छ, सम्झँदा सम्झी सम्झी तपाईँ भन्छ।
पारी पनि देखा पारी।
के जति लेके जान्दैन, पिलोले आउनु जान्दैन, अनि त्यही त्यस्तै गालैमा आज
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउँछ नि त्यो चिज।
हजुर।
ठ्याक्क सुरु
दिमागको अपरेसन गर्नु पऱ्यो कि क्यान्सर अस्पताल भरतपुर।
ए
अस्ति यही कुरामा हाम्रो डिस्कस गरेको थियो।
बताउँदै बताउँदैन तिमीहरूले, मैले भने
रसी हिँड्ने।
रसी हिँड्ने हो यो, हिँड्ने होइन,
यो डब्बा तिमीले नि त्यही हो नि त्यो।
होइन, रसी होइन।
त्यो अर्को आउँदा अब ध्यान दिए त के च्यापिएको हुन्छ, यसले च्यापे हुन्छ रसी, रसी चाहिँ यता घुम्ने हो क्या यसरी।
रसी हिँड्ने होला सर।
अस्ति दाइ मेरो डिस्कस गर्यो, मैले त यो डब्बा हिँड्ने होला,
तपाईँले कसरी थाहा पाउनुहुन्छ? ए अँ रसी नै हिँड्ने रहेछ,
त्यो अग्लो
रसी हिँड्ने हो।
कहाँ डब्बा हुन्छ त नि, तपाईँले झर्ने सम्भावना हुन्छ नि बढी।
होइन होला कि डब्बै होला,
म त डब्बा डब्बा लिर्किने होला सोचेको थिएँ।
मैले नि त्यही सोचेको थिएँ।
त्यही भएर त सबै एक नासले हिँड्छ क्या।
34वटा छ।
34वटा
राम्रो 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 जानु।
अर्कै देशमा आएर त।
ल ल ल जानु।
कति कति लाने कि होइन?
लाने हो के अरे, एउटा त
मलाई त एउटा झर्नै मन लागेन। अलि अगाडि
लाने होइन, लाने होइन र, होइन लिएको त कति
बहिनी आउनु रे के यता बोलाउनु भएको छ। बहिनी
होइन।
यता आउनु रे के बोलाउनु भएको छ।
ल भाइरल दिदी।
बसेर खाने ठाउँ आनन्द छ, माथि रुफटप छ, आनन्द छ बसेर खाने ठाउँ है।
ल
खाना मिठो खाना रोटी ढिँडो चाउमिन मोमो थुक्पा जे खाने पाइन्छ, लाग्यो खाने लाग्यो झ्वाक्के झोया राख।
खाने लाग्यो झ्वाक्के झोया राखेर खुवाउनु फेरि।
फेरि यही हो। ल रातो वाले
सुन्न न, के छ विचार, के छ विचार?
मलाई त चौरीको घिउमा झैँ जानेर चाहिन्छ।
जय माता दी।
हेर्दा खुसीमा हाको।
मनोकामना सिद्ध भयो, किनभने हामीले चाहिँ लभ पर्दै आउने भनेको थियौँ, दुईजना भएर लभ पर्दा नै आउँछौँ भनेर भनेको थियौँ।
जो जिद गरेको त अपने भोगिरहेको।
ए तपाईँलाई त बहिनीलाई
उता फर्किनु रिसाइसिन् मसित त तिम्रै साथै भएर तिमीलाई मात्र बोलाएको थियौँ।
ओए बहिनीलाई हाई गर्दैन, हाई गरे। पालो आएन साथीहरू, जाम भयो, हामी जाममा परिरहेछ। मैले मेरो पनि अब त्यसरी बिहे भएपछि जाम भनेको 2 वर्षै भएको थियो। यहाँ आएको त ज्वाइँ मात्रै पर्नुभयो, हामी तिनजनाको चाहिँ पहिलो फर्स्ट टाइम।
कहिले आगमन नगरोस्।
मेन भनेको
भगवती माताले सबैमा कल्याण गरून्। मनोकामना विश्वास न देवी बन्न ल सुख शान्ति होस्, रोग व्याधि कहिले पनि आगमन नगरोस्।
कहिले नलागोस्।
भगवती माताले सबैमा कल्याण गरुन्। मनोकामना विश्वास।
बाहर था नहीं नहीं, वो तो इधर
ये बाहर से।
नहीं
ही है।
आप बाहर कहाँ से हो?
बाहर।
आप ही हो सब।
हाँ
आप नेपाली नहीं लगते हो, ये नेपाली लगते।
कितने कितने ने पूछे कहाँ से हो ये करके।
नहीं तू हाँ तू नहीं लगती।
नहीं नहीं
ये तो नेपाली है बैठा,
ये किधर का लगता है? इंडिया का?
ये इंडिया की लगती है,
इंडिया के।
ए
ये नेपाली लगती है।
जब मैं लास्ट
मैं
आप ही इंडिया के ही लगते हो।
हामी नेपाली
वही थी पंजाब पूछ रहे थे, मैं नेपाल की हूँ बोल रही थी मैंने।
नहीं,
नहीं तुम तो इधर की ही लगती हो ये बोल रहे थे।
मेरे को मैं वो यूरोप में पंजाबी जा।
भैया
कैसे हो आप?
अब यस्तो दारी अनि यस्तो कालो अनि यतिको लागि चाहिँ यति इन्डियन भयो।
म गुजरातकी जस्तो देखिन्छु अरे पन्जाबी।
नेपालीहरू अब दर्शन मात्रै गर्ने भने प्याक भयो।
अँ
यहाँ लेखिदिने भए राम्रो हुन्थ्यो नि है।
हजुर।
त्यसलाई अर्कै लेखिदिने क्या, नाम पनि लेखिदिने क्या।
अँ
जाउँ मन्दिर आएर
ए अब हामी चाहिँ खाना खाने।
माथि जाने कि चाहिँ यहाँ बस्ने? खालि छ। सही भयो, मिठो मिठो छ, मिठो छ।
जस के अरे अहिलेको डाइट, अहिलेको डाइट
चस्सै अमिलो पिरो चस।
घर छोडेर अब यसो बाहिरतिर बाटोतिर आउँदाखेरि चाहिँ यतिको खाना चाहिँ मैले अहिलेसम्म खाँदैन है, एकदम मिठो लाग्यो।
खाना मिठो छ।
तर खाना मिठो, पनिर मन पर्यो मलाई सबसे धेरै।
हिजो हामीले खाएको कस्तो मिठो थियो है।
अनि चाहिँ नारायण खाएको मिठो थियो अस्ति।
लस्सी जस्तै छैन यो।
अब चाहिँ हामी फर्क्यौँ।
देखिएन होला, देखिएन होला।
तमिलनाडु से आप? और आप किधर?
नेपाल।
Where are you from?
Nepal.
आप इंडिया को कुन?
गुजरात।
गुजरात?
गुजरात होइन, पन्जाब।
और आप किधर से हो आप?
मैं नेपाल।
बिहार।
बिहार से।
बिहार से? इधर देखो, मैं तो शुद्ध नेपाली हूँ।
अझै।
प्योर 100% नेपाली।
पहिला पहिला पुरा सुन्तलै सुन्तला खेती गर्दै नि।
For studying?
No.
Job.
In job.
No study, I am बेरोजगार। No.
I am also बेरोजगार।
No money, No honey, no money, no honey. I am बेरोजगार। म बेरोजगार सङ्घको अध्यक्ष।
तिमीभन्दा टपमा म।
आम फाल्नु, म बच्चा आइहाल्छु नि।
पछि पछि।
अपरेसन गरेको भएर नफालिदिन्थेँ।
यो भए बन्जी जम्प गर्नु भन्दा नमान्ने मान्छे हो मैले।
बन्जी जम्पको पैसा तिरेर सबै गरेर खुट्टा रसी राखेर फर्केर आएको मान्छे।
कहिले?
पैसा।
2 वर्ष अगाडि हो क्या।
पैसा रिटर्न दिए कि गर्नु?
रिटर्न हुन्छ पैसा सबै।
भयो सबै।
फर्क्यौँ, नानी बाबुहरू अघि पुग्नु भयो, हामी पछि छौँ। अब यहाँ गर्मी हुन्छ अनि अब हामी बिहान आएको गाडी चाहिँ पर्खिया थियो यति बेर, अनि हामी ढिला गऱ्यौँ कि गफसफ गर्न थाल्यौँ, अनि उसले पनि छोडेर गएछ। गेम खेलौँ है त। यता यता, पहिला यता, पहिला यता, अनि यहाँ, अब यता। गर्मीले आकुल व्याकुल प्याकुल भएका छन् अगाडिको तिर्न जनताहरू। छु मलाई चाहिँ त्यस्तो भएन, किनभने नारायणगढभन्दा यहाँ शीतलो लागिरह। यिनीहरू चाहिँ प्यास प्यास परिरहन्। गर्मी राम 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 राम। यो भरतपुर रामनगर। ट्राफिक नियमको पालना गरौँ साथीहरू। हामी चाहिँ अहिले त्यस्तै त्यस्तै कन्डिसन परेर यो गर्मीले गर्दा, तर नियम चाहिँ पालना गर्न पर्छ है
गर्नै पर्छ।
नियम कडा छ। नियम कडा छ।
नियम चाहिँ पालना गर्नु होला। हामी चाहिँ यहाँ एकछिनलाई यसो हावा खानको लागि मात्र स्कुटीमा कुच्चाइदिएको। ल पहिला आफ्नो खानु न, तपाईँको मुख रसाएर त मुख उ गर्नुभयो। तपाईँले धेरै राख्नुहुन्छ, मलाई ठिक्क राखिदिनु है। ल यत्रो नारायण भएको के मतलब, भावै नआएछ। हँ? म घर आइपुग्न थाल्यौँ अनि रमाइलो भयो आजको यात्रा। पानीपुरी पनि खाइयो।
मलाई खान मिल्छ अरे खाऊ भाउजू, म पाकिसकेको, मिठो स्वाद आयो होला।
पाक्नु भयो कि नै भनेर के गर्मीले तातो हावा चल्यो यार। मलाई एकछिन कसैले किडन्याप गरेर पहाडतिर लैजाउन साथी प्लिज।
मलाई त हिमालय लड छोड्दै अगाडि।
मलाई किडन्याप गरेर म केही भन्दैन, म कसैले मलाई पहाड लैजान पर्यो चिसोमा। अनि हामी चाहिँ आइपुग्यौँ अब। अनि आजको भ्लग हेर्नुभयो कस्तो लाग्यो? Like, comment, share and subscribe गर्नु। Love you all, bye bye.
Bye.